छोरा पढी लेखी ठुलो मान्छे बन्यो। पिताको स्वर्गवासपछि आमाले सकि नसकी काम गरेर छोरालाई यो लायक बनाएकी थिइन्। तर छोरालाई बिस्तारै लाग्न थाल्यो, आमाले पढेकी छैनन्, हाम्रो लेभल नै मिल्दैन। एक दिन उसले मुख फोरेर भन्यो, आमा तपाईँले मलाई यहाँसम्म ल्याउन कति खर्च गर्नुभयो, ब्याज समेत लेखिदिनुहोस्, म तिर्छु। अनि हामीलाई सुखले अलग अलग बसौला। आमाले सोचेर भनिन्, हिसाब लामो छ बाबु, मलाई केही समय सोच्न देऊ। हुन्छ, हतार छैन, केही दिनमा भन्नुहोला भनेर छोरा बाटो लाग्यो। रात पर्यो। आमाले एउटा लोटामा पानी भरेर छोराको कोठामा पुगिन्। छोरा निदाएको थियो। उसले ओछ्यानमा एक भागमा पानी हालिन्। छोराले कोल्टो फेर्दै गर्यो। आमाले ओछ्यानको ठाउँ ठाउँमा पानी हाल्दै गइन्। दिक्क भएर छोरा उठ्यो र ठुलो स्वरमा भन्यो, के हो आमा, तरिका किन मेरो ओछ्यानभरि पानी हाल्नु भएको? आमाले भनिन्, छोरा तिमीले मलाई पुरै जिन्दगीको हिसाब बताउनु भनेको होइन। म हिसाब गर्दै थिएँ कि सानो तिमीले कति पटक मेरो ओछ्यानमा हिलो पारिदियो र म रातभर जाग्रम भएको थिएँ। यो त पहिलो रात हो छोरा, यतिमै तिमीले तर्स्यौ। मैले भर्खरै हिसाब सुरु गरेको छु। हिसाब गर्दै गएँ भने तिमी कहिले तिर्न सक्दैनौ। आमाको यो कुरा सुनेर छोराको मनमा ठुलो धक्का पुग्यो र ऊ रातभर निदाउन सकेन। अन्तमा उसले थाहा पायो, आमाले जुन गुण लगाएका हुन्छन् त्यो कहिले तिर्न सकिँदैन। आमाको माया, शीतल छाया, आमाले उठाएको दुःख त्यो अमूल्य हुन्छ अनि सदा अमर रहन्छ। दर्शकवृन्द, आमाको मुख हेर्ने दिनको सबैलाई शुभकामना छ। यो कथा हामीले सामाजिक सञ्जाल फेसबुक मार्फत लिएका थियौँ र तपाईँलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिन भने नभुल्नुहोला।